आफ्नै श्रीमतीलाई आरोले काटेर अथवा विभिन्न अरूभन्दा नि गुगल सर्च गरी गरी आफू कुन विभिन्न विषयमा फस्छु कि फस्दिनँ, मलाई कुन मुद्दा लाग्छ, म कसरी अपराधबाट बच्न सक्छु भन्ने कुरामा उसले धेरै स्टडी गरेर गरेको देखिन्छ। त्यसकारण नै उसले आधुनिक उपकरण प्रयोग गरेको भन्ने कुरा मिल्न गयो कि। पहिला चाहिँ भनेको थियो उसले गुगल सर्च गर्यो, उसले के के कति दिनसम्म चाहिँ कानुन लाग्दैन, कति दिनसम्म जाहेरी दर्ता हुन्छ, त्यस्ता सबै कुराहरू चाहिँ उसले गुगलमा सर्च गरेको भेटियो भनेपछि ऊ चाहिँ एकदमै योजनाबद्ध जघन्य अपराध भन्छ यसलाई, योजनाबद्ध एकदमै जघन्य अपराध उसले गर्ने मानसिकताबाटै ऊ चाहिँ प्रायोजित भएर उसले त्यो गरेको देखियो। त्यस कारणले ऊ निम्ति उसले जुन मेहनत गरेको छ त्यो एकदम योजनाबद्ध हत्या हो। त्यो योजनाबद्ध हत्यालाई अमेरिकन सरकारले, त्यहाँको अमेरिकन प्रहरीले एउटा निष्कर्षमा पुर्याइसकेको छ र एउटा निष्कर्षमा उसले पुर्याइसकेको छ भनेपछि अब उचित सजाय उसलाई हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हेर्नु, यसलाई चाहिँ अब अलि साउदी, दुबई जस्ता मुलुकमा भने यो सिधै फाँसी हुन्छ। जस्तो यहीँ हाम्रो नजिकै इन्डियामा पनि जस्तो निर्भया बलात्कार काण्डमा मान्छेहरू मुछ्याएका थिए, तिनीहरूमाथि इन्काउन्टर भएको थियो, कतिलाई कतिलाई फाँसी भएको थियो भने त्यस्तै तपाईँको चाहिँ अमेरिकामा पनि हदैसम्मको सजाय हुन्छ, तर फाँसी चाहिँ त्यहीँ दिइन्छ भन्ने कुरा मैले आजसम्म म आफूलाई जानकारी छैन। उसको अपराध हेरेर त उसलाई हदैसम्मको सजाय दिँदा पनि त्यो चाहिँ कम हुन्छ होइन, तर पनि अमेरिकन लले, अमेरिकन प्र्याक्टिस हुन्छ नि, नजिर भन्छ त्यसलाई कानुनी भाषामा, योभन्दा अगाडिका घटनाहरूमा अमेरिकन प्रहरीले, अमेरिकन अदालतले कुन किसिमको मुद्दा चलाएको छ त्यसकै आधारमा, विभेद नगरिकन त्यसकै आधारमा त्यहाँको चाहिँ अदालतले उसलाई हदैभन्दा हदै सजाय दिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। मैले हिजो पनि ठोक्का गरेँ।
सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद हजुर।
यति बेला तपाईँहरू जस्ता व्यक्तिको देशमा अति नै खाँचो छ, त्यो माथि पनि कता कता न्याय नपुगेको ठाउँमा तपाईँहरूको आवाजले धेरैले न्याय पनि पाइरहेको छ। विशेष गरी ममताको केसमा अमेरिकाको भए पनि घटनालाई नेपालले एकदमै नजिकबाट निहालिरहेको छ। तपाईँहरू जस्ता अभियन्ताकै कारण आज उनको श्रीमान पक्राउ परे, अनुसन्धानको पाटोसम्म त पुगेको छ, यसलाई स्वागतयोग्य भनौँ। तर यो कहिले के कहिले के भनेर विभिन्न खालका फन्डा आइरहेका छन् नि, यो चाहिँ के हो?
यो वास्तवमा हाम्रो जस्तो सोसाइटीमा यो एउटा कुराको 10वटा कहानी बन्छ, तर अमेरिका जस्तो राज्यमा जसरी जुन किसिमले मैले सुरुमा पनि भनेको थिएँ, अनुसन्धानको हिसाबले अमेरिकाको प्रहरी अगाडि नै छ, उसले विभिन्न टेक्नोलोजीहरू पनि प्रयोग गर्छ र काहीँ न काहीँ ममता काफ्लेलाई न्याय दिने कुरामा उसले ठुलै फड्को मार्छ भनेर मैले भनेको थिएँ।
हजुर,
अहिले आएर चाहिँ साउन्ड प्रुफ आरोले काटेको कुराहरू आइरहेछन् होइन। अहिले चाहिँ विभत्स रूपमा हत्या गरेको र आधुनिक उपकरण प्रयोग गरेर, जो कि नजिकै भएका घरहरूमा थाहा नहुने, छिमेकीलाई थाहा नहुने गरी अत्याधुनिक उपकरण प्रयोग गरेर हत्या गरे भन्नेसम्म अहिले कुराकानी पुगेको छ भनेपछि तपाईँको अमेरिकाको प्रहरीले काहीँ न काहीँ हिजो नेपालमा के थियो भने समात्ने बित्तिकै अब छोड्छ, अब अमेरिकाको प्रहरीले छोड्छ, अब चाहिँ यो चाहिँ सामसुम भयो, निर्मला पन्तको हत्याकाण्ड जस्तै सामसुम भयो, न्याय नपाउने भयो भन्ने हल्ला थियो नेपालमा। तर त्यसको बिचमा पनि अमेरिकन प्रहरीले निकै तदारुकताका साथ अनुसन्धान गरेको भन्नुपर्छ त्यसलाई, किनकि त्यो उसले एउटा निष्कर्षमा पुगेर ममता काफ्लेको श्रीमानले हत्या गरेकै हो, सब लुकाएकै हो, अथवा चाहिँ एकदम विभत्स तरिकाले हत्या गरेकै हो, एउटा मानवीय नरसंहारै गरेको हो भनेर चाहिँ जुन किसिमको निष्कर्ष निकाल्यो, त्यसले गर्दा तपाईँको अनुसन्धानको पाटाहरू विभिन्न थरीका हुन्छन्। त्यही भएर हाम्रो जस्तो सोसाइटीमा अहिले डिजिटल जमानामा मान्छेले एउटा विषय पायो भने त्यसलाई 10वटा कहानी बनाउने, 10 तरिकाबाट सोच्ने, छलफल गर्ने आफ्नो ठाउँमा छ। तर चाहिँ मलाई जहाँसम्म लाग्छ अमेरिकन प्रहरीले यो हदसम्म पुगिसकेपछि उसलाई उचित कारवाही गरिन्छ भन्ने लाग्छ, किनकि अमेरिकाको जस्तो प्रहरी पैसामा बिक्न जरुरी छैन, त्यहाँको न्यायालय, त्यहाँको कानुन अलि एडभान्स किसिमकै छ। त्यस कारणले गर्दाखेरि अहिले विश्वको नेतृत्व गरेको, विश्वलाई एउटा दिशामा डोर्याएको देश अमेरिका, अब डोनाल्ड ट्रम्प जस्तो मान्छे राष्ट्रपति भएको छ, अब केही न केही हुन्छ र दोषीले न्याय पाउँछ भन्ने नै लाग्छ, अब सजाय पाउँछ भन्ने नै लाग्छ मलाई।
अब यो अहिलेको घटनालाई भद्दा मजाक त नबनाउँ, तर तपाईँले हिजो जसरी सुरुवाती चरणदेखि नै आवाज उठाउनु भयो, जे भने त्यही पुग्दै गइरहेको छ क्या। धेरैले यति बेला अड्कल पनि गरिरहेका छन्। हिजो तपाईँले घटना छानबिन अवश्य हुन्छ, तपाईँले यो नसोच्नुहोस् ताकि निर्मला जस्तो हुँदैन भनेर जसरी भन्नुभयो, आज त्यही भएको छ। अब के हुन्छ जनतालाई अब अझ यो धेरै भन्दा ठुलो कौतूहलता छ, अब कानुनी प्रक्रिया कसरी जान्छ? धेरैले फाँसीको कुरा गरेका छन्।
अमेरिकाले आफ्नो देशमा फाँसी दिँदैन, हामीले थाहा पाए अनुसार यदि फाँसी दिनुपर्ने मान्छेहरूलाई पनि अन्यत्र पठाएर फाँसी दिइरहेको स्थिति छ, किनकि अमेरिका आफैमा उच्च मानवाधिकारको बहस गर्ने, छलफल गर्ने मुलुक भएको कारणले यति चाहिँ म ठोकुवाको साथ भन्न सक्छु, अमेरिकाले नेपालले इन्डियामा जस्तो चाहिँ गलत तरिकाले घटना डाइभर्ट हुने, घटनालाई चाहिँ अन्तै विषयान्तर गर्ने काम अमेरिकामा हुँदै हुँदैन। त्यहाँ कानुन भएको मुलुक हो, त्यहाँ हरेक मानव मान्छेको मानव अधिकारको संरक्षण गर्ने मुलुक हो। अलिकति बढी हात हतियारको मामलामा अमेरिका उदार भएको कारणले गर्दा धेरै घटनाहरू घट्ने गरेका छन्। अमेरिकाले हतियारको सन्दर्भमा चाहिँ विभिन्न पार्कहरूमा गोली चल्ने, विभिन्न ठाउँमा हत्या हिंसाहरू भइराख्ने विभिन्न कारणले गर्दाखेरि मात्रै हो। तर यो जुन नरेश का चाहिँ भट्टले जसरी चाहिँ ममता काफ्लेको हत्या गरेको छ, यो विषय चाहिँ सुरुदेखि नै नेपालीहरूले व्यापक आशंका गरेको विषय हो। किनकि अमेरिकाको प्रहरी पनि त्यहाँ चाहिँ पैसामा बिग्ला कि, त्यहाँको चाहिँ उसले न्याय नपाउला कि, जो पीडित छ पीडितले न्याय नपाउला कि भनेर सबैले सम्पूर्ण संसारभर भएका नेपालीको ध्यानाकर्षण भएको विषय हो। सबै नेपालीले विशेष चासोको साथ हेरेको विषय हो। त्यस कारणले गर्दा अमेरिकामा कानुन छ, अमेरिका कानुन अनुसार चलेको मुलुक हो। एउटा पुँजीवादी युगमा पुँजीको हिसाबले अथवा चाहिँ अर्थतन्त्रको हिसाबले सबैभन्दा बलियो भएको मुलुक भएको कारणले अमेरिकामा कानुन छ, कानुन अनुसार अगाडि बढ्छ। र मलाई के विश्वास छ भने अमेरिकन कानुनले गर्न मिल्ने हदैसम्मको सजाय चाहिँ दोषीलाई दिन्छ। किनकि अमेरिकाले त्यहाँ भएको यसअघिका घटनाहरूमा पनि उसले आफ्नो चाहिँ उचित उदाहरणहरू प्रस्तुत गरिसकेको छ। त्यस कारणले दोषीलाई हदैसम्मको कारवाही हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँले भर्खरै भन्नुभयो अत्याधुनिक औजार प्रयोग गर्यो, जो साउन्ड प्रुफ औजार प्रयोग गरेर उनलाई टुक्रा टुक्रा पारियो भन्नुभयो नि, त्यति मात्र होइन, अहिले ठुला ठुला मिडियाले 12 ठाउँमा पोका पोका फ्याले, त्यो पनि कुखुराको मासुसँग मिलाएर फाले भन्ने खालका कुरा पनि आए। एउटा श्रीमानले एउटा श्रीमतीको त्यो हदसम्म किरेर टुक्रा टुक्रा पारे होला त?
यस्तो छ, यो यस्तो घटना यसलाई केसम्म लिन सकिन्छ भने हाम्रो नेपालमा थोरै अगाडि 2-3 वर्ष, 1.5-2 वर्ष अगाडि मात्रै गङ्गोगुमा एउटा महिलाले एकजना अधवैँसे पुरुषको शव त्यसै गरी टुक्रा टुक्रा पारेर झोलामा हालेर फ्रिजमा राखेर फोहोरमा फालेर कता कता फालेको समेत झोलामा टुक्रा टुक्रा पारेको समेत भेटिया थियो होइन। त्यस्तै घटनाहरू नेपालमा त हुन्छन् भने त्यहाँ रञ्जन कोइरालाले समेत श्रीमतीलाई पुरै टुक्रा टुक्रा पारेर आगो लगाएर जलेर घडीको आधारमा भेटेर पब्लिकले समातेर बुझाएका हुन् होइन। त्यस्तै तपाईँको अमेरिकामा पनि नहुन्छ भन्ने होइन। एउटा मानसिक रोगी, एउटा अपराधिक मानसिकताबाट एउटा चाहिँ ऊ भएको मान्छेले, गाइडेड भएको मान्छेले गर्ने क्रियाकलाप हो यो होइन। हदैसम्मको अपराध हो यो। यो चाहिँ स्वस्थ मानिसले गर्न सक्ने कुरा होइन। जो मान्छे एकदम डिप्रेसनको शिकार भएको हुन्छ, जो मान्छे साँच्चीकै अपराधी हुन्छ, क्रूर हुन्छ, एउटा राक्षसी प्रवृत्तिबाट चाहिँ ऊ भएको मान्छे हुन्छ, त्यो राक्षसी प्रवृत्तियुक्त मान्छेले गर्ने त्यो चाहिँ अपराध, त्यो हदैसम्मको अपराध त्यो संसारभर जहाँ कोही पनि हुनसक्छ। अपराधीको जात हुँदैन, अपराधीको क्षेत्र हुँदैन, अपराधीको देश हुँदैन, अपराधी अपराधी नै हुन्छ। त्यसकारण त्यो नरेश भट्ट भन्ने मान्छेले जुन किसिमको अपराध गर्यो त्यो चाहिँ गङ्गबुको घटनासँग जोडिएको अथवा त्यो चाहिँ अब आफ्नै श्रीमतीलाई आरोले काटेर अथवा विभिन्न अरूभन्दा नि गुगल सर्च गरी गरी आफू कुन विभिन्न विषयमा फस्छु कि फस्दिनँ, मलाई कुन मुद्दा लाग्छ, म कसरी अपराधबाट बच्न सक्छु भन्ने कुरामा उसले धेरै स्टडी गरेर गरेको देखिन्छ।
हो,
त्यसकारण नै उसले आधुनिक उपकरण प्रयोग गरेको भन्ने कुरा मिल्न गयो कि। पहिला चाहिँ भनेको थियो उसले गुगल सर्च गर्यो, उसले के के कति दिनसम्म चाहिँ कानुन लाग्दैन, कति दिनसम्म जाहेरी दर्ता हुन्छ, त्यस्ता सबै कुराहरू चाहिँ उसले गुगलमा सर्च गरेको भेटियो भनेपछि ऊ चाहिँ एकदमै योजनाबद्ध जघन्य अपराध भन्छ यसलाई, योजनाबद्ध एकदमै जघन्य अपराध उसले गर्ने मानसिकताबाटै ऊ चाहिँ प्रायोजित भएर उसले त्यो गरेको देखियो। त्यस कारणले ऊ पहिल्यैदेखि प्रिपेयर छ, उसले टुक्रा टुक्रा पार्ने कुरा पनि उसले योजनामै छ। उसले आरोले काट्ने, आधुनिक आरो लगाएर साउन्ड प्रुफ दायाँ बायाँको कसरी छिमेकीले नथाहा पाउन् भन्ने गर्नको निम्ति उसले जुन मेहनत गरेको छ त्यो एकदम योजनाबद्ध हत्या हो। त्यो योजनाबद्ध हत्यालाई अमेरिकन सरकारले, त्यहाँको अमेरिकन प्रहरीले एउटा निष्कर्षमा पुर्याइसकेको छ र एउटा निष्कर्षमा उसले पुर्याइसकेको छ भनेपछि अब उचित सजाय उसलाई हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हेर्नु,
तपाईँ अलिक कानुनसँग नजिक पनि हुनुहुन्छ, कानुन अलिकति बुझेको पनि हुनुहुन्छ। भनिन्छ योजनाबद्ध ढङ्गले गरेको घटना छ भने त्यसलाई सजाय अलि धेरै भवितव्य भनिन्छ, त्यसको लागि अलिक कम हुन्छ भनिन्छ। अहिले ममता र नरेशको केसलाई कसरी हेर्न मिल्छ?
जस्तो हाम्रो यहीँ स्वयम्भू प्रहरी वृत्तमा एउटा घटना मुद्दा चलिरहेछ, सँगै दुईजना साथी बसेर रक्सी खाए, रक्सी खाएपछि चाहिँ एउटाले अर्कोलाई धकल दियो होइन, धकलेर चाहिँ ढुङ्गामा टाउको ठोक्यो, रातभरि हस्पिटल लानुको साटो रातभरि उसले साथीले लर गरेर आफ्नो घर लर राख्यो, मान्छे मऱ्यो।
मरिसकेपछि अहिले मुद्दा चल्यो, अहिले चाहिँ ज्यान केसमा मुद्दा चल्यो होइन, कर्तव्य ज्यानमा मुद्दा चल्यो। अनि नेपालमा चाहिँ के छ भने भव्य तव्य हुँदाखेरि चाहिँ 20 वर्ष वरिपरि सजाय हुने चलन छ पुरानो कानुनले। अब जघन्य हुँदा चाहिँ 25 वर्ष छ भने 25 वर्ष फैसला हुन्छ, मागदाबी 25 वर्ष छ भने 25 वर्ष हुन्छ, त्यसको दिनरात गनिने भन्ने पनि छैन, त्यसलाई पछि अदालतबाट घटाउने के के छ। तर अमेरिकामा को सन्दर्भमा जुन छ अमेरिकन कानुन अनुसार पनि मलाई जहाँसम्म लाग्छ यो चाहिँ जघन्य अपराधमा पर्छ। यो योजनाबद्ध विभत्स हत्या भन्छ कि यसलाई। चाहिँ अब अलि साउदी दुबई जस्ता मुलुकमा भने यो सिधै फाँसी हुन्छ। जस्तो यहीँ हाम्रो नजिकै इन्डियामा पनि जस्तो निर्भया बलात्कार काण्डमा मान्छेहरू मुछ्याएका थिए, तिनीहरूमाथि इन्काउन्टर भएको थियो, कतिलाई कतिलाई फाँसी भएको थियो भने त्यस्तै तपाईँको चाहिँ अमेरिकामा पनि हदैसम्मको सजाय हुन्छ, तर फाँसी चाहिँ त्यहीँ दिइन्छ भन्ने कुरा मैले आजसम्म म आफूलाई जानकारी छैन होइन, किनकि अमेरिका
तर अहिले जुन ठाउँमा जुन राज्यमा घटना घटेको छ त्यहाँको कानुन अनुसार जन्मकैद नै भनिएको छ।
हो जन्मकैद भनेको आजीवन कारावास भनेर अहिले नेपालमा पनि आएको छ। 4-5 जना मान्छे आजीवन कारावास भइसक्यो, जसको लास मात्रै बाहिर निस्किने हो, ऊ निस्किन पाउँदैन।
ए,
र पहिलाको जन्मकैद भनेको 20 वर्ष हो, पुरानो कानुनले नेपालमा भनेको जन्मकैद भनेको 20 वर्ष हो,
आजीवन र जन्मकैद फरक हो।
जन्म फरक हो। आजीवन कारावास भनेर अहिले नेपालमा चाहिँ छन् अहिले 4-5 जना अपराधीहरू त्यो चाहिँ भइसकेका छन्, यही सेन्ट्रल कारागारमा, केन्द्रीय कारागारमा छन्। आजीवन भनेको मान्छेको मृत्यु नभएसम्म ऊ चाहिँ जेलमा हो, उसले कुनै कारणले पुनरावेदन गर्यो भने उसको घट्न सक्ने होला, विभिन्न ठाउँमा अपिल गर्दा, क्षमा याचना गर्दा, अथवा सरकारले नै राष्ट्रपति समक्ष चाहिँ एउटा ऊ सिफारिस बुझायो भने सरकारले मुद्दा फिर्ता लियो भने होला होइन, नत्र उसको लास मात्रै शव मात्रै बाहिर निस्किने हो। त्यस्तै अहिले जन्मकैद भनेको नेपालमा जन्मकैद भनेको 20 वर्ष हो। त्यस्तै अब त्यहाँ पनि जन्मकैदको एउटा हद छ। अब आजीवन कारावास भन्यो भने त्यो जिन्दगीभर बस्ने भयो, तर जन्मकैद हुन्छ, जन्मकैद हुँदा पनि मलाई जहाँसम्म लाग्छ 20-25 वर्ष त्यो मान्छे थन्किन्छ होइन। तर फाँसी नै दिने कुरा जो भारतमा अथवा विभिन्न मुलुकमा दुबई, साउदी लगायतका ठाउँमा हुन्थ्यो भने, कतार लगायतका ठाउँमा हुन्थ्यो भने फाँसी नै हुन्थ्यो त्यसलाई। तर फाँसी दिए पनि चित्त नबुझ्ने खालको घटना दुर्घटना उसले घटाएको छ, अपराध त्यो गरेको छ। त्यसकारण उसको अपराध हेरेर त उसलाई हदैसम्मको सजाय दिँदा पनि त्यो चाहिँ कम हुन्छ होइन। तर पनि अमेरिकन लले, अमेरिकन प्र्याक्टिस हुन्छ नि, नजिर भन्छ त्यसलाई कानुनी भाषामा, योभन्दा अगाडिका घटनाहरूमा अमेरिकन प्रहरीले, अमेरिकन अदालतले कुन किसिमको मुद्दा चलाएको छ त्यसकै आधारमा, विभेद नगरिकन त्यसकै आधारमा त्यहाँको चाहिँ अदालतले उसलाई हदैभन्दा हदै सजाय दिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। मैले हिजो पनि ठोक्का गरे हो होइन, त्यहाँ चाहिँ अमेरिकन कानुनले नेपालको अथवा काहीँको जस्तो छोड्छ भन्ने होइन, त्यो कुरामा छँदैछ। तर कुन स्तरको अपराध हो र कुन स्तरको सजाय हुन्छ भन्ने कुरामा चासो हो। तर जन्मकैद भनेपछि त्यही 20-25 वर्षको एराउन्डमा छ, त्यही अनुसार चाहिँ सजाय हुन्छ भन्ने लाग्छ।
अब तपाईँले भर्खरै भन्नुभयो यो घटनालाई लिएर विभिन्न कोणबाट पनि हेरेको छ, विभिन्न खालका विश्लेषण पनि भइरहेको छ। तर ममताको केसलाई कहिलेकाहीँ भनिन्छ अदालतले न्याय दिए पनि ढिलो दिनुलाई पनि अपराध हो भनिन्छ। अब यो एउटा केसलाई फनफनी घुमाइयो नि, यो अहिले नरेशले घुमाइयो कि नरेशलाई चाहिँ प्रहरीले घुमायो?
त्यहाँको जुन प्रहरीको अनुसन्धानको पिरियड जस्तो संसारभर एउटा भनाइ छ, मैले पहिला पनि भनेको थिएँ, दोषी नछुटुन् होइन, दोषी नछुटुन् निर्दोष नपरुन् भन्ने एउटा नारा छ, त्यो विश्वव्यापी हो होइन। भोलि निर्दोष मान्छेहरू नपरोस् र दोषीले कुनै पनि एङ्गलबाट, कुनै पनि बहानामा, कुनै पनि कोणबाट छुट नपाओस् भन्ने चाहिँ कानुनको अथवा प्रहरीको पहिलो प्राथमिकता हुन्छ भन्ने लाग्छ होइन। त्यही प्राथमिकता अनुरूप तपाईँको अनुसन्धानको पिरियड चाहिँ संसारभरि अनुसन्धानको पिरियड हुन्छ। अब अनुसन्धानमा फैसला कति छिटो दिने भन्ने हो। नेपालमा त 10 वर्षसम्म फैसला नभएका केसहरू छन्, फैसला भएन अहिलेसम्म। जस्तो अरू छोडिदिनु, अहिले रवि लामिछानेको विषय जो छ नि, तपाईँको 84 दिन भइसक्यो हिरासतमा भएको। सबभन्दा लङ पिरियड भनेको हिरासतबाट पेस गर्ने भनेको 90 दिन हो। अहिले 84-85 दिन भइसक्यो, तर अनुसन्धान भइरहेको छ। भनेको यो अनुसन्धानको पिरियड हो। अनुसन्धानको पिरियडलाई अन्यथा मान्न मिल्दैन, किनकि अन्यथा मान्यो भने के हुन्छ, त्यो चाहिँ घटना प्रभावित हुन्छ। घटनाको जुन चाहिँ एउटा मुचुल्का उठाउने भन्छ, वारदात स्थल भन्छ कि मुख्य कुरा जहाँ घटना भएको छ त्यसलाई वारदात स्थल भन्छ। त्यो घटनाको वारदात स्थल, घटनाको प्रकृति र घटनासँग जोडिएका साना साना विषयहरू, जसले अहिले आरोले काट्यो भन्ने सम्म कसरी आइपुग्यो भन्दा त्यो साना साना विषयहरू जम्मा गरेर हेर्दाखेरि हरेक कुराको भेरिफिकेसन गर्दै गइसके पश्चात, साना साना कुराहरूलाई ल्याबमा टेस्ट गरिसके पश्चात र DNA test गरिसके पश्चात र साना साना कुराहरू घटनामा प्रयोग भएका साना साना उपकरणहरूलाई एकै ठाउँमा जम्मा गरेपछि बल्ल घटनाको एउटा निष्कर्षमा पुग्न सकिन्छ।
DNA test.
त्यही भएर अमेरिकन प्रहरीले पनि जुन सुरुमा चाहिँ केही कुरा बोलेन अमेरिकन प्रहरीले, हत्या गरेको मात्रै भन्ने भयो, पक्राउ पनि गर्यो। त्यो भएपछि अहिले जुन उसमा गएको यसले के छ भने घटना चाहिँ दोषीलाई कारवाही गर्ने उन्मुख, दोषीलाई सजाय गर्ने उन्मुख तरिकाले चाहिँ दोषीलाई सजाय गर्ने तरिकाबाटै अनुसन्धान भइरहेको र हदैभन्दा हदैसम्मको सजाय दोषीलाई दिने गरी नै अमेरिकन प्रहरीले तयारी गरेको देखिन्छ कि घटनाक्रमले त्यो पुष्टि गरेको।
मेरो प्रश्न तपाईँलाई गलत अर्थ नलागोस्, तपाईँ पनि विवाहित हुनुहुन्छ, तर एउटा विवाहित पुरुषले आफूसँगै सुतेको, एउटै खाटमा सुतेको, कैयौँ रात सँगै बिताएको त्यो श्रीमतीलाई यो खालको हरकतसम्म गर्न सक्छ जस्तो लाग्छ?
मैले अघि पनि तपाईँलाई जोडेँ, अपराधी चाहिँ त्यो आफ्नो पराई भन्ने हुन्न। कतिपय अवस्था बाउबाटै छोरी बलात्कृत भएका छन् होइन, बाउले छोरा मारे हत्या गर्यो आज तपाईँको चाहिँ यहीँ उसमा भक्तपुरमा होइन। अनि यो चाहिँ अपराधी चाहिँ के भने श्रीमान होइन, त्यो अपराधी हो श्रीमानको भेषमा, त्यो ममता काफ्लेको श्रीमानको भेषमा त्यो लुकेको अपराधी हो। त्यो उसले आफ्नो अपराध कर्म चाहिँ बाहिर ल्याइहाल्यो, ऊ त एउटा बहाना मात्रै, माध्यम मात्रै बन्यो श्रीमान भन्ने होइन। यदि आफ्नो साँच्चीकै श्रीमती भए त मान्छेको आफ्नो जीवन चलाउने, सृष्टि चलाउने, सारा सपना उसैसँग देखेको हुन्छ, सारा सपना उसैसँग चाहिँ जीवन बिताउँछु भनेर सोचेको हुन्छ। त्यस्तो मान्छेले आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमतीको लागि मान्छेले दुनियाँ त्याग्न तयार हुन्छ, बाबुआमा त्याग्न तयार हुन्छ, संसार त्याग्न तयार हुन्छ होइन। आफ्नो श्रीमतीको लागि भने मान्छे धेरै कुरा गर्न तयार हुन्छ। अब यहाँ हामीले मुना मदनदेखि लिएर लैना मजनुदेखि लिएर विभिन्न चाहिँ कहानीहरू पनि सुनेका छौँ। मान्छे प्रेममा कति पागल हुन्छ, मान्छेले आफ्नो चाहिँ परिवारलाई, आफ्नो श्रीमतीलाई कतिसम्म सपोर्ट गर्छ, कतिसम्म उसको निम्ति त्याग गर्न तयार हुन्छ भन्ने कुरा धेरै उदाहरणहरू छन्। तर यो अपराधी हो, त्यो जुन ममता काफ्लेको श्रीमानको नाममा एक अपराधी हो, एक कलङ्क हो। उसले यो श्रीमान भन्ने शब्दकै उसले चाहिँ बदनाम गर्यो होइन। त्यस कारण उसलाई चाहिँ हदैभन्दा हदै सजाय हुनुपर्छ भनेर भन्न चाहन्छु।
अब यो घटनाले लिएर जसरी उनको आमाले तिजमा छोरी आउँछ भनेर घरमा खुसी साटिरहेको बिचमा 81 तिज अगाडि नै छोरीको मृत्युको खबर सुन्नु पर्यो, दसैँ तिहार पनि मनाउनु पाउनु भएन, उहाँहरू यति बेला अमेरिकामै हुनुहुन्छ। अब यो सँगसँगै घटना घटिहाल्यो, ठिकै छ, तर उनको छोरी मिनी ममताको लागि न्याय पनि खोज्नु पर्यो। जो गो फन्ड सञ्चालन गरेर पैसा जम्मा गरेका थिए ती पैसा पनि खोजी गर्नु पर्यो भनिरहेका छन्। अब तपाईँको विचारमा चाहिँ पहिलो प्राथमिकता गो फन्डको पैसा हो कि मिनी ममताको भविष्य हो?
पहिलो प्राथमिकता मिनी ममताको भविष्य नै हो, जो कि जो त जसको जिन्दगी अन्त्य भइसक्यो, जसको संसार सकिसक्यो। अब मिनी ममताको भविष्यको निम्ति अब उहाँको परिवारले त गरिहाल्छ, अथवा नेपालीहरू अथवा सबैले सहयोग गर्ने पर्ने र सबैले चासोको विषय चाहिँ पैसा त मान्छेले कमाउला भोलि होइन, ठुलो भएर कमाउला, तर उनको भविष्य, उनको शिक्षा दीक्षा, उनको पालन पोषण होइन, उनीको चाहिँ हुर्काइ बढाइ नै मुख्य प्राथमिकता हो जस्तो लाग्छ। अब एउटा चाहिँ नेपालीहरूको लागि सन्देश के भयो भने मान्छे अमेरिका अमेरिका भनेर सपनाको सहर, ड्रिम कन्ट्री होइन भनेर जसरी मान्छे तडपिने गरेका थिए, आखिर अमेरिकामा पनि मान्छे त मानिँदो रहेछ, मान्छेको त अमेरिकामा पनि हत्या त हुँदो रहेछ होइन। हामी अमेरिका भन्नु अहिले कस्तो चलन छ भने अमेरिकामा पायो भने मान्छे वेश्यावृत्ति गर्न गयो भने जाओस् भन्ने तरिकाको जुन ट्रेन्ड छ क्या, अमेरिकाको लागि भने सबै कुरा छोड्ने ट्रेन्ड छ। त्यसको लागि एउटा गतिलो सन्देश हो। नेपालीहरूले बुझ्न पर्यो कि मान्छे अमेरिकाको छ कि जापानको छ, मान्छे अमेरिकाको छ कि इन्डियाको छ हेर्ने होइन कि मान्छे उसको व्यवहार कस्तो छ, ऊ कस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने सबैलाई सन्देश पनि भएको छ। र सबै म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने सबै नेपाली र सबै मान्छेले मिनी ममताको निम्ति जो ममता काफ्लेको छोरी हो, ममता काफ्लेको छोरी हो, ममता काफ्ले कति सपनाहरू थिए होलान् त्यो छोरीलाई लिएर, ममता काफ्ले कति आफ्ना चाहिँ विभिन्न चाहनाहरू थिए होलान्, त्यो सबै कुरा चाहिँ मिनी ममतालाई हेरेर, मिनी ममतालाई ममता काफ्ले नै सम्झेर सहयोग गरेर सबैले हुर्काइ बढाइ गर्नको निम्ति उहाँको परिवारले त गरिरहनु भएको होला, तर अझै चाहिँ जिम्मेवार पूर्ण ढङ्गबाट गर्नुहुन्छ भन्ने आशा अपेक्षा चाहिँ म व्यक्त गर्न चाहन्छु।
योसँग अलिकति फरक प्रसङ्ग म व्यक्तिगत तपाईँको जीवनमा जान चाहेँ, किनभने तपाईँबाट पनि धेरै कुरा सिक्नुपर्ने छ, जो नरेशको जीवनबाट अर्थात् ममताले भोगेकाबाट पनि सिक्नुपर्ने छ र तपाईँले भोगेका, तपाईँ अहिले यति सक्रिय हुनुहुन्छ नेपालमै रहेर स्वतन्त्रहरूलाई एकदमै साथ दिइराख्नु भएको छ, तपाईँबाट पनि सिक्नुपर्ने छ। तपाईँ पनि उमेरले विदेश जाउँ जस्तो अर्थात् विदेशमै गएर केही दुई पैसा कमाउने खालको त आँट हिम्मत सम्पूर्ण कुराले पोख्त हुनुहुन्छ, तर नेपालमै चाहिँ बसेर न्यायको लागि लड्न चाहिँ किन चाहनु?
मुख्य कुरा हाम्रो मुलुक चाहिँ एउटा किसिमको खडेरी भइसक्यो, एउटा खडेरी लागेको वृद्धाश्रम जस्तो भइसक्यो। किनकि भयभरका युवाहरू विदेश बेचिने, दिनको 2500 दरले विदेशमा मान्छे बेचिने, त्यसपछि दिनको 7वटाको दरले लास नेपाल भित्रिने कुराले नेपालको वर्तमान स्थितिको चरितार्थ चाहिँ एउटा उदाहरण पेश गरिराखेको छ। त्यसमा चाहिँ त्यो तपाईँ हामी सिङ्गो नेपाली जो संसारभरि पुगेका नेपाली मूलका मान्छेहरूको निम्ति त्यो दुर्भाग्य हो। एउटा नेपाल चाहिँ देवभूमि, पवित्र स्थल, सगरमाथाको देश, गौतम बुद्धको देश भनेर जुन चर्चा थियो, बुद्ध धर्मको निम्ति सबैभन्दा पवित्र स्थल भनेर भन्ने जुन चर्चा थियो, त्यो चर्चामा चाहिँ यसप्रति त्यो धमिलो पानी चाहिँ प्रार पोखिएको छ त्यो चाहिँ सपनामा। किनकि हामी के देख्छौँ भने आज आफ्नो श्रीमतीलाई भर्खर बिहा गरेको श्रीमती छोडेर, मर्ने बेला भएको बाबाआमा छोडेर जसरी नेपालीहरू विदेशको लर्को लागेका छन्, एयरपोर्टमा बेलुका गएर हेर्नुपर्छ लाग्छ सबै नेपाली घर खाली गरेर, देश खाली गरेर, देशै खाली गरेर विदेश दौडिँदैछन् जस्तो हामीलाई अनुभूति हुन्छ। अनि त्यसले सिङ्गो नेपालीलाई रुवाउँछ हेर्नुहोस् होइन। त्यसकारण तपाईँ हाम्रो दायित्व के हो भने पैसा त यहाँ लुटेर नि कमाउन सकिन्छ, चोरेर नि कमाउन सकिन्छ, दुई नम्बरी गरेर नि कमाउन सकिन्छ, तर देश बस्न लायक भएन, देशमा कोही पनि मान्छे नबस्ने भए। त्यसकारण अब देश चाहिँ धनी बनाउने होइन कि देशमा बस्न मान्छे बस्न लायक बनाउनु पऱ्यो कि देश त मुख्य। हामी त के हो भने संसारभरका चाहिँ देशहरू, धनी देशहरूसँग मागेर खाने, भ्रष्टाचारहरूमा एक नम्बरका मान्छेहरू बस्ने ठाउँको हामी चाहिँ जनता भयौँ। त्यही भएर कम्तीमा हामी नागरिकहरू चाहिँ आम नेपाली युवाहरू यही देशमा बस्न सक्ने वातावरण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ आफू व्यक्तिगत रूपमा कमजोर हुँदाहुँदै पनि, आफू व्यक्तिगत रूपमा बस्न मन नलाग्दै नलाग्दै पनि होइन, हामी पनि गयौँ भने आखिर फर्केर आउनु त यहीँ हो। त्यसकारण यो देशलाई वृद्धाश्रम मात्रै बनाउनु हुन्न, यो देशलाई युवाहरू यही देशमा बसेर केही गर्न सक्छन् भन्ने पनि बनाउनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ यही देशमा बसिरहेको।
ठ्याक्कै सिधा प्रश्न गर्दा तपाईँ को हो? मैले सुनेको अनुसार तपाईँ 13 वर्षमा काठमाडौँ प्रवेश गर्नुभयो। काठमाडौँ प्रवेश गरेसँगै तपाईँको जीवनका विभिन्न खालका उतार चढाव छ, दुःख, सङ्घर्ष, कष्ट पनि छ। ठ्याक्कै आफूलाई परिचय दिँदा र युवालाई रोक्नलाई तपाईँले दिनुपर्ने सन्देश चाहिँ के भन्नु?
म यति बेला कुनै राजनीतिक पार्टीसँग रहेर लामो समय राजनीति पनि गरेँ, तर यति बेला चाहिँ म के भन्न चाहन्छु, आफूलाई एउटा सचेत नागरिक भन्न चाहन्छु र युवा अभियन्ता भन्न चाहन्छु होइन। त्यो चाहिँ म कस्तो अभियानमा छु र मेरो सोच र दृष्टिकोण के छ भने हामीले त दुःख पायौँ पायौँ, हामी अहिले कस्तो भयो भने गाउँबाट सर्र दौडेर मान्छे चाहिँ 8-10 क्लास पढ्दा पढ्दै काठमाडौँ आउने, काठमाडौँबाट सर्र दौडेर दुबई, कतार, साउदी, मलेसिया गइहाल्ने जुन खालको ट्रेन्ड बनेको छ, यो ट्रेनलाई हामीले रोक्नुपर्छ। मैले पाएको दुःख अब मेरा भाइ भतिजाहरूले पाउनु हुँदैन, अब मेरा छोराछोरीहरूले पाउनु हुँदैन। किनकि अहिले कस्तो छ भने अहिले चाहिँ गरिबका छोराछोरी साउदी, कतार, मलेसिया जाने, तर यहाँ काठमाडौँ हेर्नु होला तपाईँ, काठमाडौँ भूत बङ्गला बन्दैछ। काठमाडौँमा अब जापानमा जसरी तपाईँको चाहिँ मान्छे हायरमा भाडामा लिएर अब चाहिँ टाइम स्पेन्ड गर्नको लागि, अहिले जापानमा चाहिँ टाइम स्पेन्ड गर्नको लागि त्यो घरका बुढाबुढीलाई समय दिनको लागि मान्छे हायर गर्ने चलन छ अरे जापानमा। अब काठमाडौँमा त्यस्तो हुँदैछ। एउटा बुढा मान्छे हुन्छ नि, एउटा बुढी मान्छे हुन्छ होइन, जो तलबाट यो चाहिँ 10 तलाको बिल्डिङबाट तल झर्न सक्दैन, त्यहीँ भित्रै चाहिँ उपचार पनि नपाउने, त्यहीँ भित्रै मर्ने अवस्था भइसक्यो। लास उठाउने मान्छे छैन। त्यो घर जो चाहिँ हेर्दा बाहिरबाट हेर्दा ठुलो बङ्गला छ, ठुलो बिल्डिङ छ, तर त्यो भूत बङ्गला हुँदैछ। किनकि त्यहाँ चाहिँ बस्ने मान्छे छैन। त्यो घरका छोराछोरी सबै विदेशमा छन्। किनकि अहिले सुरु सुरुमा बुढापाकाले मेरो छोरा अस्ट्रेलिया, अमेरिका भनेर नाक फुलाउँदै हिँड्न परेको छ, तर काठमाडौँको अवस्था के भइसक्यो भने काठमाडौँ सबै भूत बङ्गला हुँदैछ। पैसा नभएकाहरू साउदी, कतार, मलेसिया जान्छन्, इन्डिया गएर भारी बोक्छन्। पैसा भएकाहरू अमेरिका, युरोप, अस्ट्रेलियामा भविष्य खोजिरहेका छन्। किनकि यो देशमा बस्नै हुँदैन भन्ने ट्रेन्ड यति बेला चलेको छ। यो देशका राजनीतिज्ञ, यो देशका समाजसेवी, यो देशका सबै मान्छेले यो देशमै युवाहरू बस्नुपर्छ भन्ने सन्देश दिनै सकेन। यति ठुलो दर्दनाक घटना अब नेपालमा घट्दैछ कि नेपालमा जति पनि युवा छन् सबै विदेशी नै छन्। भएका युवाहरू डिप्रेसनको शिकार हुँदैछ। गाउँ गाउँमा लास उठाउने मान्छे छैन, गाउँ गाउँमा खेती गर्ने मान्छे छैन। एकातिर जमिन बाँझै भइरहेको छ, अर्कोतिर युवा विदेश गएकै केही छन्, अर्कोतिर तपाईँ हाम्रा चाहिँ जङ्गल जडीबुटी, तपाईँ हाम्रा जुन प्राकृतिक स्रोत सम्पदाहरू हो त्यो जङ्गलमै कुहेर गइरहेको छ। त्यो एउटा हाम्रो मुलुक चाहिँ, हाम्रो देश चाहिँ यति बेला संसारको सबैभन्दा स्वर्ग भएको, स्वर्ग जस्तो मुलुक हो। तर यति बेला यो देशका शासकहरूले नजान्दा यति बेला हामी चाहिँ सुनको कचौरा लिएर माग्दै हिँड्ने मान्छेको रूपमा परिणत भएको छ जस्तो लाग्छ मलाई।
तपाईँले जसरी यति बेला देशको परिस्थिति सँगसँगै समाजमा घटेका घटना र नेपाली चेलीहरूको जसरी चित्रण गर्नुभयो र रोक्नको लागि जुन खालको पहल साहस तपाईँको छ, निरन्तर अगाडि बढिराखोस्। र अहिले हामी सुरुवाती चरणमा ममताको केसमा थियौँ। ममताको पर्खाइ अर्थात् ममताको न्यायको लागि जतिजना कुरेर बस्नु भएको थियो ती व्यक्तिहरूलाई के भन्नुहुन्छ र तपाईँबाट जनताले के सिक्ने, त्यसपछि बिदा।
सटिकमा म के भन्न चाहन्छु भने तपाईँ हामीले दिने हरेक कुराले, तपाईँ हामीले बोल्ने हरेक कुराले, शब्दले हरेक मान्छेलाई, मान्छेको जीवनमा ठुलो असर पारेको हुनसक्छ। त्यसकारण यति बेला ममताको परिवार एउटा ठुलो शोकमा छ। हामीले एउटैमा शब्दमा ममताको आत्माले शान्ति पाउने गरी दोषीलाई कारबाही होस् र ममताको परिवार जो शोकमा छ त्यसलाई शक्तिमा बदलेर मिनी ममताको भविष्यको निम्ति तपाईँहरू तयारी गर्नुहोस् भनेर हामी सबै नेपालीले, संसारभरि छरिएका नेपालीले त्यो सान्त्वना र त्यो सन्देश उहाँलाई दिउँ। त्योभन्दा अरू धेरै कुरा गरेर, किनकि उहाँको त्यो चाहिँ एउटा आलो घाउमा हामीले नुनचुक लाउने काम गर्न हुँदैन, त्यो हाम्रो मानवता हुँदैन। र अर्को कुरा के छ भने हामीले समाजलाई दिने सन्देश भनेको के भने कम्तीमा आफ्नो कर्मभूमि, आफ्नो जन्मभूमिमा लाई बस्न लायक बनाउनुको निम्ति हामी जो जहाँ जहाँ छौँ सबैको आफ्नो ठाउँबाट भूमिका रहोस् भन्दै बिदा हुन चाहन्छु।
हस्, नमस्कार।